Welcome back to my YouTube channel. आज चाहिँ म काठमाडौँ जाँदैछु। गाडी चाहिँ उठा गाडी। म चाहिँ धरान 15को बस स्टेसनबाट चढेको। गाडी चाहिँ यही हो, फिफा एप। हामी चाहिँ अब बस स्टेसनबाट निस्क्यौँ। अब भान्चोक होला होइन गुरुजी? भान्चोक। हामी यहाँबाट अब भान्चोक हिँड्दैछौँ। उहाँ चाहिँ हाम्रो गुरुजी। यो चाहिँ सदन स्कुल। हामी यहाँबाट भान्चोक गएर भान्चोकबाट मान्छे उठाएर 4 बजे हिँड्छौँ। हामी यहाँ अहिले हिँडेर भोलि बिहान पुग्छौँ होइन? अनि
बिहान पुग्छौँ।
यो गाडी कहिले फर्किन्छ चाहिँ?
भोलि नै फर्किन्छ हामी, भोलि बेलुका।
ए भनेपछि त म पनि भेट्छु कि। मलाई नम्बर दिइराख्नु कि।
हुन्छ, यो कार्ड छ, कार्ड लिएर जानु न।
ए हुन्छ, मेरो पनि अलिकति काम छ, भयो भने बेलुकै फर्किहाल्छु।
हुन्छ, यहाँ कार्ड छ, यो कार्डमा लाग्नु, फोन गर्नु भोलि।
ए ल,
तपाईँ 3 बजी हाम्रो गाडी कोटेश्वर बाह्र हिँड्छ होइन।
ए
कोटेश्वरदेखिको यता तपाईँको चाबेल गौशाला होइन, मारलगञ्ज, जहाँबाट चढ्दा नि बस पार्क, जहाँबाट कलङ्की, जहाँबाट चढ्दा नि हुन्छ।
हजुर, ए ल हुन्छ। यो चाहिँ हाम्रो भान्चोक एकदम।
दिदी, यो अरू बरगाछीबाट चढ्नु छ नि, घटाउन दे कसैलाई।
के छ मेरो है? ठिक छ। दिनमा कति बिक्री हुन्छ हौ? कति बिक्री हुन्छ?
1200को बिक्री हुन्छ।
1000-1200? साउ कटाएर कि त्यत्तिकै?
साउलाई दिएर 300-400 हुन्छ।
साउलाई दिएर। कहाँ घर चाहिँ कहाँ हो?
अरूको जनकपुरतिर, जनकपुरतिर पर्छ।
इन्डिया हो?
यता बारीले।
नेपालै? ए कति वर्ष भयो यहाँ आएको धरान?
33 वर्ष, 33, 37 वर्ष, 37,
कति वर्ष? 37? 37?
33, 33।
33? होइन, धरान आएको चाहिँ भनेको 33 वर्ष हो। हामी चाहिँ इटहरीको बस स्ट्यान्ड जाँदैछौँ। बस स्टेसन यही हो इटहरीको।
इटहरीको बस स्टेसन बनाउँदैछ, राम्रो बनाउँदो रहेछ इटहरीको। इटहरीको बस पार्क बन्दै रहेछ। हामी चाहिँ इटहरीबाट निस्क्यौँ, अब माथि हाइवेमा छौँ, मेन हाइवेमा। अब हामी चाहिँ सरासर इटहरीबाट हिँडिसक्यौँ। अब रात परिसक्यो होइन, अब भिडियो यहीँसम्म मात्रै। अब अस्ति पनि बनाएको थिएँ, अब आएको गएको। अब एकैचोटि काठमाडौँ पुगेपछि मात्रै म भिडियो बनाउँछु है त। नास्ता खानुलाई बरमैचियामा हामी चाहिँ एउटा hotel. Hello, welcome back to my YouTube channel.
YouTube channel.
अहिले चाहिँ म नक्सलको हेडक्वार्टरमा छु। जाने बेलामा चाहिँ यसो भेट्न आउने भनेको तैँले?
जाने बेलामा होइन, जाने त अब म आउँछु, अब 15-25 दिनपछि आउँछु होइन, त्यसपछि जाने।
ए
अहिले इन्डिया जानु बाँकी छ।
उहाँभन्दा त यहीँ उयो हुन्छ होइन। अब यसो खर्च सर्च यसो बाइकबाटै यसो कमाइ हुन्छ नि त।
काम हुन्छ।
उहाँ त उही तेल लाउनु मात्रै त हो नि,
यहाँ त
तेल लाएर पनि अरूलाई कुदाउनु दिनुपर्छ।
यहाँ भनेको पहिला त अब यहीँ हुन्थ्यो, यहीँ पढ्थ्यो, यहाँ अब मान्छेहरू पनि पढेको छ होइन। उहाँ भनेको त अब घर वहाँ भएपछि अब पार्टी पढाउनु पर्छ, आफ्नो नबुझाएको त्यहाँ अहिले छैन। जोरपाटी गयो।
यता जोरपाटी हुन्छ,
त्यसलाई जोरपाटी
धरान यताबाट जान्छ होइन?
उताबाट जान्छ, जहाँबाट पनि जान्छ, यतिखेर त कतैबाट पनि जान्छ क्या। उहाँ भक्तपुरदेखि हो, जहाँबाट मेन बाटो पनि त्यही हो। तेरो काम हुन्छ होला केही साथी चाहिँ त्यसले त्यति भयो। अस्ति त्यो थिएन नि,
थिएन त।
त्यो एक खुली थियो क्या अब अस्ति।
त्यसलाई र त्यो यतापट्टिको त्यो विवेक भनिस् नि, त्यो दुईजनालाई प्रष्ट थाहा छ क्या। जानु उताको मिलाउनु भने यताको मिलाउनु पर्दैन भनेर पठाएको मलाई। अनि उताको त मेल आइसकेको छ दुइटै होइन। अनि यताकोले चाहिँ रोकिदिनु खोजेको रहेछ क्या तिनीहरूले, अलिअलि झार्नुपर्छ भनेर हो कि सल्लाह गरे कि तिनीहरूले, त्यही भएर हान्नु खोजेको।
यो मेडिकल कलेज है, यो मेडिकल कलेज।
कति भएर झोला टिपेर हिँड्दै क्या।
टिकट दिन्छ
अँ अँ अप एन्ड डाउनै दिन्छ नि, त्यहाँको रुल चाहिँ त्यस्तो रहेछ नि त।
अरू मेरो साला चाहिँ
अँ
यो पनि अलिक राम्रो छैन। मेरो साथी पनि गइरहेछ, कति 4 महिना भयो, त्यसको पनि राम्रो परेको रहेछ हौ,
राम्रो।
राम्रो परेको रहेछ। अस्ति 4700 खाँदैछ, 47 रोज त्यहाँको
कति 47 भनेको त झन्डै कति
1,40,000 त धेरै हो,
147।
49 हो कि 48, 1,40,000 हुन्छ।
अँ अहिले त्यही कति 27-28 होला होइन? उयो जस्तो त रहेछ, रियल जस्तो त रहेछ।
रियल जस्तै रहेछ।
तर
मेसी 3500 अनि
त्यहाँ त ह्याप्सको पनि फाल्टोहरू दिँदो रहेछ नि त।
यहाँ चाहिँ सरकारले दिन्छ। राम्रो जग्गा उयसको लागि राम्रो छ।
त्यहाँकोलाई चाहिँ
युरोप भनेको युरोपै हो क्या।
त्यहाँको बासिन्दालाई चाहिँ थोरै दिन्छ अरे होइन? यहाँ हामीबाट आउँछौँ नि, हामीलाई चाहिँ धेरै दिन्छ अरे क्या। अरूलाई 200 रियल, त्यहाँको 200 दिन्छ अरे होइन?
ए
हामीलाई विमललाई 700 दिन्छ अरे।
फुडको
अँ महिनाको फुड एलाउन्स मात्रै, खाना खाएर पनि अनि त्यहाँबाट त बचाउँछ अरे।
त्यसलाई फाल्टै दिँदो रहेछ है।
अँ
मेरो पनि मेडिकलबाट जाने मान्छेहरूको त अहिलेसम्म कम्प्लेन गरेको छैन कि राम्रै रहेछ, जति पनि पठाएको छ राम्रैमा पराएको रहेछ, परेको रहेछ क्या। नेपाली थुप्रै मान्छेहरूलाई भन्छ नि त, त्यो फेरि त उहाँलाई चाहिँ अब चाहियो होइन।
लु कपडा चाहिँ उयोहरू मात्रै बोक्नु पर्दो रहेछ, जाडोको मात्रै।
कपडाहरू त यहाँबाट जाडोको अब गर्मीको पनि बोक्नुपर्छ नि।
गर्मी त हुँदैन अरे हौ, 2-3 महिना हुन्छ अरे होइन? त्यो पनि त्यो हिउँ पनि राम्रो पग्लिसक्दैन अरे। तर अब ठाउँ अनुसार होला नि होइन? अब विमलहरू बसेकोमा चाहिँ अब त्यस्तो हो कि त। अँ अनि हिउँहरू आम्मा कस्तो एकछिनमा यति यति भरिहाल्दो रहेछ।
त्यो त बुखारेस्ट अरे, विमल बुखारेस्ट अरे।
के त बुखारेस्ट?
कुन ठाउँमा हो
खै त्यो त थाहा छैन हौ मलाई।
त्यो? बुखारेस्टमै भन्नु, बुखारेस्टमै होला हौ त्यो। म पनि बोल्छु कहिले काहीँ अहिले थुप्रो यस्तो समस्याले पनि बोलाएको जस्तो हो।
उसलाई त के, उसलाई त सबैले होइन। जोरपाटी हो।
बहुत आयो।
म चाहिँ फेरि नक्सालै जाँदैछु। अस्ति शुक्रबारको दिन काम भएन, अनि शनिबार छुट्टी, आइतबार बोलाएको थियो, त्यही भएर म फेरि नक्साल जाँदैछु। मेरो यहाँ काठमाडौँमा पनि एउटा केस केस मेरो त होइन, अब नाम जोतेर त्यही भएर काठमाडौँ केस गर्दो रहेछ, त्यही भएर धानको बाटो छ। जे होस् बालनले यहाँको फुटपाथहरू हटाएर एकदम चौडाइ पनि ठुलो बाटो बनाएको रहेछ।
यो बाटो बढाएको हो नि होइन?
जे होस् बालनले पनि धेरै राम्रो राम्रो काम गर्दैछ।
बनाएको पहिले सानो थियो
फुटपाथ पनि हटायो होइन, अन्त ठुलो होला। के हो यो ताराको हो? के हो यो ताराको?
ताराको यो हाइएस्ट होटल, हाइएस्ट होटल होइन यो।
यो भित्र छ ठुलो एरियामा रहेछ त होइन, जङ्गल जम्मै।
हाइएस्ट।
ए मेला हो। चुच्चेपाटी हो।
के पार्टी
अँ चुच्चेपाटी।
यो वान वे पो रहेछ त यहाँ, वान वे पो रहेछ यहाँ त, बस खाइदियो
ल
त्यहाँ बसेर
त्यहाँ म सम्झाउँछु क्या,
सम्झाउँदै
यहीँ होइन।
सम्झाउँदै।
खाली पो रहेछ त। हेलमेट खोल त। ए देख्दो रहेछ, छोड्दे। ल ल जा।
म त्यो उसलाई सम्झाउँदै गर्छु क्या। ल ल,
बस्नुपर्ने हो र।
होइन, यो चाहिँ बस पार्कको नयाँ नयाँ बस पार्क। के भयो के भयो? ऊ त्यहाँ माथि हो क्या, यहाँ त्यो रोयल ल्याएछ नि, 100मा 7 आएको छैन। अनि 100मै रुम पनि पाउँथ्यो होइन।
सयमै रुम पनि
तर 4-5 जना सेयर गरेर सुत्नुपर्ने होइन। रणवीर उयो तर अब
उही मान्छेले
एक खुली क्या
यो अघि कुरा गरेको थियो त्यसले हो के हो?
होइन, भित्र बस्ने एक्लै बाहिर टुइँ बसिरहेको थिएँ। अघि मलाई भन्नु पर्दैन, यतिखेरसम्म त उयो भइसक्थ्यो भन्दै थिएँ क्या। त्यो उयोहरू चाहिँ आउँछ आउँछ, मैले मेल पठाइमागेको छु, आउँछ आउँछ भनेको भने गर्छ। भरे भित्रभित्र लुगा खोलेर पनि हिँड्नु पो आँटिसक्यो क्या। अनि त्यो दिदीले सबलाई रोकाएर होइन, उसको के हो यो सब गरेर मात्रै जानु भन्नु थाल्यो। अनि उतै कल गरेँ होइन, त्यो खै कहाँ रिपोर्ट, अब जहाँ केस लागेको त्यहाँको रिपोर्ट चाहिँदो रहेछ नि त। अनि त्यहाँ फोन गरेर बोलेँ होइन, यहाँ यो भाइको यस्तो यस्तो छ होइन, गरिदिनु यो के अरे धेरै दिन भइसक्यो भने। अनि आज त अब भ्याइँदैन, अब भोलि गरिदेऊ है भन्दै थियो होइन। हुन्छ भोलि गरिदिन्छु भने, शनिबार पनि गरिदिन्छु भने क्या। अनि मलाई कल गर्नु एकपल्ट सम्झाउनु भन्यो। अनि भोलि अब भएन भने पर्सि चाहिँ फिक्स हुन्छ भन्यो।
म त दिने हो कि क्या हो, अब ठिकै छ त भनेर।
चढिहालेको नि, हिँडिहालेको नि।
मेरो त अहिले त त्यस्तो पुलिस रेकर्डै छैन यार।
होइन, सानोतिनो यसो उयोहरू त छ कि मेरो पनि।
मात्रै आएको थियो,
जाम हो कि के हो? सिग्नल त छैन नि।
हजुर, सत्र भन्नुभयो। सागहरू कस्तो हो सागहरू?
कुन ठाउँ भयो?
गोकर्ण नमुना बस्ती भन्छ।
गोकर्ण। जे खेदाको पताउँदैन नि तँलाई।
साग हेर्न साग।
साग पनि मजाको छ कि। गोकर्ण। म चाहिँ अहिले नक्साल हेडक्वार्टर आएको छु। मेरो हल्का त्यो पुलिस रिपोर्ट बिग्रेको थियो, अनि यहाँ सच्याउन लागेको छु। मेरो काम अब 1 घन्टानिर हुन्छ होला र म आजै अब धरान फर्किन्छु बेलुकाको गाडीमा। मेरो काम चाहिँ सकियो आज, त्यही भएर अब 1 बज्यो। अब धरान म आज फर्किन्छु, त्यही भएर नयाँ बस पार्कमा आएको छु। अब टिकट काटिसकेँ, गाडी 4 बजे हिँड्छ भनिरहेको छ। नयाँ बस पार्कमा छु, पहिलेकै ठाउँ, यहीँ नै बसेको 6 दिन, पहिरो गएर रोकिएको बेला। हामी ठिक छौँ। हाम्रो गाडीको नाम के अरे?